यहाँनिर चाहिँ नि यो हाम्रो पहाडको फल ऐसलु फलेको देखिरहनु भएको छ। अब यसलाई ऐसलु टिपेर खाने काम हुन्छ यहाँ केही बेर। ल यहाँ पाकेर चाहिँ ऐसलु एकदम ऐसलु, आहा क्या राम्रो। यति बेला चाहिँ नि यो पाँच पोखरीको डाँडामा काफल, भाइ काफल ल टिप्नुहोस् है, राम्रो राम्रो है।
के सैया मिठो मजाले। हजुर दाइ हजुर, एक एकवटा पाकेको रहेछ, धेरै पाकेको रहेछ।
ल ट्याक्क टिप्नुहोस्। अँ यी यहाँनिर यो मैले खाएँ है। हेर नि यहाँ फेरि कुकुर, ल ल कुकुर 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 क्याचेम
खालि
सबै सधैँ सुक्खा खन्नुहुन्छ। यी हिँड्दै आएपछि यस्तो डाँडाहरूमा काफलहरू खान पाइन्छ। यी मस्त काफल खाने हो। यी हेर्नुहोस् यी काफल ट्याप्प हातले बनायो के अब बजारमा चाहिँ नि भाइ महँगो छ नि। होइन मिजु? ए यहाँ पाकेको छ।
हो राजा।
ल ल खानु खानु खानु।
रस पसिगएको छ क्या।
त्यो भाँचेला नि।
उसको बाद फेरि ढाड
अँ ढाड फेरि ठन्डा राम्रो होला। ल यो पाँच पोखरीबाट आउने बाटो गोरेटो बाटो हो यो। गोरेटो बाटो यहाँ गएर अब फेरि यहाँ मोटर बाटोमा मिसियो, यहाँ ट्याक्क मोटर बाटो मिसियो। र अब हामी यसरी यो नाकाबाट यो चाहिँ नि सल्लाहगारी छ त्यहाँ पर, सल्लाहगारीबाट यहाँबाट स्वर्गद्वारीको लेख पनि देख्न सकिन्छ। यहाँनिर टावर छ, म अलिकति जुम गरेर देखाउन चाहन्छु। त्यो टावर भएको डाँडा हो। ल यहाँ आन्तरिक पर्यटकहरू आउनुहोस्। ल ल बसको टर्निङ आयो, कटिङ आयो।
सानो छ, हानिहाल्छ हान्छ,
ए दुई सापटे त कटिहाल्छ।
हाने हाने हानीको।
हानिहाल्नु त्यो त कुरो हानी हो।
ल आन्तरिक पर्यटकहरू हिँडौँ।
तर डेन्जरै हो यार नि, ठ्याक्कै लिगै छ यसलाई।
ल बाटामा तेजु। अब मैले यसलाई टिप्न जाँदैछु मिजु। ल पाकेको छैन यार, तर टिप्नु ल हाल्नुपर्छ यसलाई त। थाम्नु न यो पाएर
पाक्या छ, किन पाक्यो न?
एउटा प्लास्टिक त्यो मेरो उसमा प्लास्टिक छ ल्याउनु त।
हजुर
प्लास्टिक लगेर दिइहाल। सब उतातिरको पुरै पकड्नुहोस् है।
स्टोपेट राष्ट्रिय फुल खस्यो क्या, टिप्नुहोस्।
ल डाँडा गाउँमा चाहिँ खाना।